नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। प्रचण्डलाई ठूलो झट्का, थापा र भट्ट शर्माले छोडे साथ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको पूर्व माओवादीका स्थानीय कमिटिको बैठकमा प्रचण्डका विश्वास पात्र जनार्दन शर्मा सहभागी भएनन्। पूर्व माओवादीका केही नेताहरूले प्रचण्डको साथ छोडेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएको बेला शर्मा खुम्टार नजानुलाई अर्थपूर्ण रूपमा लिएको छ। बेलामा जनार्दन शर्माको खोजी भएपछि प्रचण्डले पुनर्निर्धारित भेटघाट र अस्पताल जानुपर्ने भएकोले सहभागी नभएको जानकारी गराउनु भएको बताएको छ। तर एक नेताका अनुसार खुमलटारमा प्रचण्डले नेताहरूसँग ओलीसँगको विवादको बारेमा ब्रिफिङ गरिरहेको बेला नेता शर्मा भने पार्टीका महासचिव विष्णु पौडेल र शङ्कर पौडेलसँग वार्तामा रहेका थिए। सोमबार प्रचण्डले बोलाएको भेलामा सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री एवं स्थानीय समिति सदस्य लेखरा भट्ट पनि सहभागी थिएनन्। पछिल्लो समय ओलीलाई साथ दिएका थापा र भट्ट प्रचण्डले बोलाएको भेलामा सहभागी हुने गरेका छैनन्। अब आउनु सरको समाचारतर्फ लागौँ। नेकपा विवाद, प्रचण्ड अब पछि हट्ने कि विभाजन रोक्ने? दुई दर्जन अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा पहिलो पटक पार्टी बैठक एकजनाले स्थगित गरेका छन् भने अर्का अध्यक्षले एकपक्षीय बैठक गरेका छन्। पार्टी केन्द्रीय कार्यालयको तर्फबाट स्थानीय समितिको बैठक स्थगित भएको सूचना बिहान जारी भएपछि अर्का अध्यक्ष प्रचण्ड र उनलाई साथ दिइरहेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल सहितको बैठक भएको छ। नेता भीम रावलका भनाइमा बैठकले प्रस्ताव पारित गरेको छ। उनले भने, जसरी बैठक स्थगित भयो त्यो अनुचित छ र त्यो बैठक पार्टीको विरोधी र परम्परा बमोजिम अगाडि बढाउनका निम्ति अध्यक्ष प्रचण्डले अर्को अध्यक्षसँग कुराकानी गर्न प्रस्ताव पारित भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूले त्यसलाई एउटा समूहको भेला भनेका छन्। प्रचण्डको निम्तो प्रधानमन्त्रीद्वारा अस्वीकार भएको छ। त्यसअघि प्रचण्ड र खनालले प्रधानमन्त्री ओलीलाई भेटेर पार्टी बैठकमा सहभागी हुन आग्रह गरेका थिए। नेता रावलका अनुसार दुई नेताले बैठक स्थगित गर्ने निर्णय अनुचित भन्दै आपत्ति प्रकट गर्नुका साथै त्यो सच्याउन आग्रह गरेका थिए। फेरि चर्कियो नेकपा भित्रको घर झगडा, आखिर किन बिच्किए प्रचण्ड? पुष्पलाल सम्झिँदा नेता माधव नेपालको निशानामा केपी शर्मा ओली परेका छन्। अर्का नेता हरिबोल गजुरेलले बैठकमा सहभागी हुन नेता द्वयको आग्रह ओलीले नमानेको बताएका छन्। बैठकमा प्रचण्डले दिएको जानकारीबारे उनले भने, प्रचण्डले प्रधानमन्त्रीलाई तपाईँले सल्लाह नगरी बैठक स्थगित गर्न मिल्ने थिएन, बैठकमा जाउँ फेरि अर्को दिन बस्ने गरी स्थगित गरौँला भन्नुभयो, तर प्रधानमन्त्रीले मान्नु भएन। प्रधानमन्त्रीको निर्देशनमा महासचिव विष्णु पौडेलले बैठक स्थगित भएको सूचना जारी गर्न लगाएको बताएको छ। स्थगित भएको सूचना एकपक्षीय रूपमा किन स्थगित भयो? प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने, अन्तै बैठक बसेर एजेन्डा र कार्यसूची बनाएर बैठकको निर्णय लेखेर आज आउन खोजेपछि दुईजना अध्यक्षबीच परामर्श र गृह कार्य बाँकी छ भनेर बैठक स्थगित भएको हो। उनका अनुसार सोमबार र मङ्गलबार भेट्ने भनिएको थियो, तर बैठक सुरु हुने अन्तिम समयसम्म प्रचण्ड नआएपछि बैठक स्थगित भएको हो। त्यसअघि प्रधानमन्त्रीसँग छलफलको निम्ति महासचिव पौडेलले प्रचण्डसँग सम्पर्क गर्न खोजेको, तर त्यो प्रयास विफल भएपछि पौडेलले बैठक स्थगित गरेको बताएको छ। पछि प्रचण्ड सम्पर्कमा आए, तर पौडेलले बैठक स्थगित भएको र अर्का अध्यक्षसँग छलफल गर्न आग्रह गरेको थापाले जानकारी दिए। त्यसपछि भेट्न गएका प्रचण्डलाई प्रधानमन्त्रीले बैठक स्थगित भएकाले अब औपचारिक बैठक नहुने र आफ्ना पक्षकालाई केही जानकारी दिनुपर्ने भए पनि दिन भनेको बताएको छ। प्रचण्डले उक्त भेटबारे आफ्नो पक्षका नेताहरूको बैठकमा जानकारी दिए, जहाँ उपाध्याय वामदेव गौतमले राजको नयाँ प्रस्तावले नेकपामा फेरि तरङ्ग निम्ताएको छ। उनले ओलीलाई प्रधानमन्त्री पुरा कार्यकाल र अध्यक्ष महाधिवेशनसम्म रहन दिने प्रस्ताव गरेका छन्। त्यसले दुईमध्ये एक पद छोड्नुपर्ने मागमा धक्का पुर्याएको देखिन्छ। नेता गजुरेलका अनुसार प्रचण्ड निकट नेता जनार्दन शर्माले पार्टी फुटे पनि जुटे पनि महाधिवेशनसम्म पुग्नुपर्ने भन्दै तत्काललाई पार्टी विभाजन टारेर महाधिवेशनसम्म पुग्ने विकल्पमा जोड दिएका थिए। बैठकमा सहभागी अर्का स्थानीय समिति सदस्य देवेन्द्र पौडेलले भने, पार्टी ब्रेक गर्ने गरी निर्णय नगरौँ भन्ने हामीहरूले आग्रह गर्यौं, अझै प्रयत्न गरौँ भनेर प्रचण्डलाई जिम्मा दिने सहमति भएको छ। सोमबार र मङ्गलबार प्रचण्डले आफ्नो निवासमा बैठक थिए। उक्त भेलाकै कारण उनी प्रधानमन्त्रीलाई भेट्न नगएको ओली पक्षको बुझाइ छ। स्थानीय समितिका एक सदस्यका अनुसार त्यहाँ दुई मध्ये एक पक्ष छाड्न आग्रह गर्ने निर्णय गरेको सूचना ओलीलाई थियो। तर माधव नेपाल पक्षका एक नेताले त्यो कुरा अस्वीकार गर्दै नियमित एजेन्डामा छलफल अघि बढाउने सहमति बताएको छ। गौतमको प्रस्तावसँगै नेकपा भित्रको शक्ति सन्तुलनमा फेरबदल आएको देखिन्छ। रामबहादुर थापाको पनि गौतमको जस्तै चाहना रहेको यसअघि नै सार्वजनिक भइसकेको छ। त्यसैले सचिवालयमा ओलीको दुवै पद कायम राखेर अघि बढ्नुपर्ने पक्षमा बहुमत हुने देखिन्छ। ओली पक्षका एक नेताका अनुसार यसअघिको बैठकमा सचिवालयबाट दुई अध्यक्षले सहमति गरेर प्रस्ताव लग्ने निर्णय भएको र त्यसै अनुसार अब सचिवालय बैठक बस्नुपर्नेछ। ओली पक्षका एक नेताले वामदेव गौतमको प्रस्ताव मानेर पछि हट्ने वा पार्टी विभाजनको निम्ति बाटो खोल्ने गरी निर्णय गर्ने भन्ने दुई विकल्प प्रचण्डका सामु बाँकी रहेको बताएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राज्ञ व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रार।